तङ्खेले गाउँपालिका 6 मेलछाम मेसीधारा। यो हाम्रो गाउँको मौसम एकदमै सफा छ है। अनि मजाले घाम लागिरहेछ। हामीले कोदोहरू मजाले सुकाइरहेछौँ, खुर्सानीहरू सबै मजाले सुकाइरहेछौँ है। हामीलाई बाली नाली लगाउन एकदमै राम्रो भएको छ। पानी परेको भए हाम्रो यति मेहनत गरेर लगाएको बाली नाली है सबै खत्तम हुन्थ्यो अनि सिमीहरू कुहिन्थ्यो। तर मौसम एकदमै सफा छ, घाम लागिरहेछ है। हामीले कोदो सुकाइरहेछौँ। सिमीहरू सुकाइरहेछौँ। यो चाहिँ मार्चे हो। यी सिमीहरू, खुर्सानीहरू, मुलाहरू यसरी सुकाइरहेछौँ। अनि यसरी खलो चुटिराख्नु भएको छ कोदो। चिनोहरू मारेर सुकाइरहेछौँ। जे होस् घाम लागेर एकदमै राम्रो भएको छ हामीहरूलाई, नत्र हुन्थ्यो। यो कोदाको नलहरू काटेर सुकाउनलाई पनि राम्रो भएको छ। यो करेलाहरू टिपेर सुकाउनलाई पनि एकदमै राम्रो हुन्छ। घाम लाग्नुपर्छ है यो करेलालाई सुकाउनलाई, नत्र त्यतिकै कुहिन्छ। यसरी कोदे ल्याएर घरमा लिन पनि एकदमै राम्रो गरिदिएछ मौसमले।
गाह्रो छ नि।
जे होस् हुम्लाको मौसम एकदमै ठिक छ है। यहाँ हिउँ परेर हिउँ परिरहेछ, एकदमै सफा छ। दिनमा एकदमै सफा हुन्छ मौसम, नत्र गाह्रो हुन्थ्यो हो हामीलाई त। आजसम्म गरेको यो सबै बगाउँथ्यो, सबै मजाले लगाउन पाछौँ, जे होस् खुसी छौँ है। यो असुरो सोती असुरो बनाउनलाई यसरी पखाल्ने, यो पनि घाममै लाग्नुपर्छ, नत्र कुहिन्छ। हामीले यो मकै भाँचेर घरमा लग्यौँ है। यो बचेको घोगेटालाई हामीले यसरी काटेर रुखमा राख्छौँ। यो सुक्नलाई पनि घाममै चाहिन्छ, नत्र हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसै कुहिन्छ पानी पऱ्यो भने। यो हिउँदको सिजनमा हाम्रो गोरु बाछाहरूलाई घाँस पाउँदैन। यहाँ हिउँ पर्ने ठाउँ हो नि, त्यही भएर घाँस पाउँदैन। हामीले यो घोगेट्टा अनि कोदोको नल सबै काटेर सुकाएर अनि रुखमा हाल्छौँ। अनि हिउँदको महिनाभरि खुवाउँछौँ हामी। एकदमै मौसम सफा भएर हामीलाई एकदमै सजिलो भएको छ, खुसी छु, नत्र हाम्रो यो सबै बगाउँथ्यो।